गर्नु।
बाबा।
माया आँखा झिम्काइ। पठाउमा आएको, यहाँनिर जानु माने। बेबी मम्मीलाई पनि बिर्सेको अरे, बाइक पाएपछि त के हो नि। दिदीलाई बाई बाई, माया पनि गरिदिनु मिन्छौँ। हाई एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अञ्जना राई अनि आजको दिनको भ्लग लिएर म फेरि पनि तपाईँहरूसम्म आइसकेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला। म चाहिँ अहिले रेडी भइसकेको छु। कहाँ जानलाई भन्दाखेरि चाहिँ बाहिर काम छ थोरै, अनि बाबुसँग, बाबु र म, अनि बाबुलाई लिएर म चाहिँ रेडी भइसकेको छु। बाबुले झिझो गरेर हैरान छ यहाँ, अब उसलाई रेडी गर्छु। सो आज म कता कता जान्छु, के के काम गर्छु, त्यो भिडियो चाहिँ आउँछ है युट्युब च्यानलमा, हेरेर साथ दिनुहोला। मेरो सानो चाहिँ यहाँ हुनुहुन्छ कि गरिदिनु उसलाई चाहिँ नि यहाँ अब उसको नाना लगाइदिन्छु म। अन्त बाबुले रेडी गर्दैछु कि, रेडी गर्नु टाइम लाग्ने हो, टाइम त होइन मान्दैन भने। ऊ उपर उपर हेर्नु त कसले बोलाउँदैछ। अब जाने यो नाना लाउने, अनि नाना लाउने अनि ब्याग बोक्ने खै? किन लुगा चाहिँ लाउनु नमान्ने? कति राम्रो मेरो नानी त। ब्याग दिन्छु भने पो ब्याग पनि सबैजनालाई देखाउनु त, बेबीको ब्याग देखाउनु त। हेलो मेरो ब्याग हो, त्यो ब्याग हो र, ब्याग त अर्को पो छ त बेबी। यस्तो गर्नु न, अहिले त बेबीलाई पनि जिन्स लगाइदिएको, ट्र्याकमा कति हिँडाउनु भनेर जिन्स प्यान्ट लगाइदिएको छु। यहाँ यो लाउने, यस्तो गर्ने ब्याग चाहिँ यहाँ हातमा नछुनुहोस्। अनि पो सानोलाई म त्यो क्यामेरामा देखाउँछु, नछुने। बाबु पनि रेडी रेडी। हेलो भनिदिनु एकचोटि। अब हामी चाहिँ गएको गाइज, सानोलाई लिएर इन्ड्राफमा, इन्ड्राफ होइन पठाउ, इन्ड्राफ भन्दो रहेछ, पठाउमा जानु लागेको है। ल अब भ्लग भरे आउँछ। बाई गर्नु।
बाबा।
माया आँखा झिम्काइ। पठाउमा आएको, यहाँ जानु मानेको छैन, बाई गर्दै बसिरहेछ। बाई गर्नु बेबी। पठाउमा आएको, यहाँनिर जानु माने। बेबी मम्मीलाई पनि बिर्सेको अरे, बाइक पाएपछि त के हो नि। सानो नजाने हो, अङ्कल जानुहुन्छ अरे। हामी चाहिँ आइसक्यौँ, कोटेश्वर आएको छौँ। मिङसँग छेमा खै, मिङसँग छेमा चाहिँ उहाँ रहेछ। हामी चाहिँ आइपुग्यो यहाँनिर। छेमा हो मिङसँग बाइक के भन्छ त्यो पठाउवालालाई पछ्याएर पछ्याएर बाबुले त। कोटेश्वर त कस्तो झिलिमिली भएछ अहिले। यी खानेहरू त केहरू रहेछ माथि है, के रहेछ यो माथि झिलिमिली? अँ रङ्गिनवाला फोटोकपी टाइम लाग्छ होला। अबुई हावा हावा रहेछ। त्यो दिदीहरूको त कहाँ पो कान्छी? त्यो दिदीहरूको हाम्रो पार्लरमा आउने दिदीको यहाँ होइन? सानो म चाहिँ यहाँ फोटोकपी गर्नु आएको छु अहिले चाहिँ। ब्याग बोकेर भन्नु पनि नमानेको। अहिले चाहिँ म ठ्याक्कै यहाँ थोरै काम सकेँ, अब अर्को काममा जाँदैछु है।
जडीबुटी सबै ल्याइदिएको छन्, म हिँडेँ आज ल।
अब हामी चाहिँ हल्का अर्को पसलमा जान्छौँ। कस्तो मजाको घाम लाग्यो है। उयो जुत्ता बोकेर यो छानेको हजुरले? ला यो त हजुरले मिल्दैन नि त, जुत्ता छानेको अरे। खोइ यता आउनु, यता छेमा भएकोपट्टि। कस्तो खालको भनेको?
नजानु है बेबी बाहिर त, बाहिर जानुहुन्न है, जानुहुन्न है बाहिर, बाहिर जानुहुन्न। बाबाले किनिदिनु अन्त चाहिँ पर राख्नु है, कहाँ थियो त्यहीँ। जति बेला भिडभाड हुन्छ हौ यो कोटेश्वरमा चाहिँ।
अनि राष्ट्रिय परिचय पत्र
चाहिँदैन अरे हौ। हामी चाहिँ अहिले चाहिँ ब्याङ्क जाँदैछौँ।
कति छ
अहिले त 0 रुपियाँ छ नि। खै यहीँ बिलमा हेर्नुपर्छ। अब चाहिँ हामी ब्याङ्क जाँदैछौँ साथीहरू। अब हाम्रै निधारै डढी जस्तो।
यसो भन्नु क्या, सुन पसलमा राख्नु आएको, अहिले सुन पसलहरू राखिदिँदैन रहेछ भन्ने। सुन्तला।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामी ब्याङ्कबाट बाहिर निस्केको, काम सक्यो। ब्याङ्कमा पनि काम थियो थोरै, अनि काम साम सकेर यता बाहिरतिर पनि थोरै थोरै काम थियो, त्यो पनि बल्लास काम सक्यो। अनि भोक लाग्यो भोक लाग्यो भन्ने बहिनी चाहिँ भनिरहेको थियो, बिहानै हिँडेको नि त ऊ चाहिँ। बाबु र म चाहिँ भर्खरै खाजा खाइरहेको, ए खाना खाइरहेको, त्यही पनि भोक लागेको छ। अनि हामी चाहिँ खाजा खानको लागि यहाँ चिकन स्टेसन, कोटेश्वर चिकन स्टेसनमा आएको छौँ। बच्चाहरूसँग यहाँ आउँदा चाहिँ एकदम सजिलो छ क्या, बाबुहरूलाई नानी बाबुहरू लिएर आउँदाखेरि चाहिँ खाजा खानलाई पनि सजिलो, बस्ने ठाउँ पनि राम्रो छ नि त, त्यही भएर हामी चाहिँ यहीँ आएको छौँ। यहाँ एकदम सजिलो लाग्छ मलाई चाहिँ यहाँ चाहिँ। अनि खाजाहरू पनि मिठो, अनि त्यसपछि सफा पनि पाउँछ क्या, नानीहरूसँग पनि एकदम सजिलो हुन्छ। अनि अब चाहिँ हामी खाजा अर्डर गर्छौँ, त्यसको लागि के के छ पहिला यहाँ हामी चाहिँ हेर्दैछौँ है त। दिदीलाई बाई बाई। माया पनि गरिदिनु। मिन्छौँ दादालाई पनि गर्नु।
यता ल आउनु, बाई गरेर ल आउनु, छिटो आउनु। ल घर जाउँ, म जानु भयो छेमा। हिँड्नु छिटो हिँड्नु भयो। खाजा खायो भने बेबी चाहिँ घर जाँदैछ। ओ त्यहाँ पस्छ है। अहिले चाहिँ हामी घर जाँदैछौँ सानो। हामी चाहिँ अहिले चाहिँ घर जानलाई यहाँ रेडी ट्याक्सीमा काम पनि सक्यो।
जानु जानु।
टु गरिदिनु, टु गरिदिनु। तातो घाम आयो त, तातो घाम आउँछ। नाची गर्नु अरे हौ, नाची गर्नु नि त हजुर।
आए पनि हैरान हुन्छ।
दिन बढेको हो कि के भयो हौ अहिले? अनि अलिकति जाडो कम भएको छ है। त्यता चाहिँ फुल बन्द गरेको त्यहाँ। बेबी घर पुगिन्जेलसम्म सुते पनि हुन्छ। के गर्नु? अब चाहिँ हामी घर पुग्न लाग्यो साथीहरू।
पहिलो बाटो आउँथ्यो।
हो र? त्यहाँ कति राम्रो केटीहरू बाइक स्कुटीमा गयो। राम्रीलाई परैबाट चिनिहाल्यो नि राम्रीहरू। अहिले चाहिँ हामी यता आइपुग्यौँ जडीबुटी। जडीबुटी भन्ने ठाउँ है साथीहरू यो चाहिँ। जति बेला भिडभाड हुन्छ हौ काठमाडौँ त, काठमाडौँ भिडभाड नभएको दिनै हुँदैन। अब हामी लगभग 4 मिनट 5 मिनट छ हाम्रो रुम पुग्न चाहिँ।